उनीहरूले पनि जानेको छैन भने
जाने उनीहरूले पनि जाने छैन भने त स्थगित रह्यो। त्यो कतै पनि जाने नजाने त हुँदै हुँदैन, एउटा न एउटा जाने हुन्छ।
जानेकै हुन्छ,
हिजोदेखि खाँडो जगाउने मान्छे जनताले पनि लगेको हुन्छ, हजुर लगेको हुन्छ, त्यो मेलो मिलाएको हुन्छ।
ए लगेकै हुन्छ।
अस्ति खाँडो जगाउनु भने जङ्गबहादुर राणाले उसका पालामा पराक्रम गरेको कुरा हो।
खास खाँडो जगाउने भने के हो?
अहिले अघि मैले अलिकति त्यो बेलाको भनाइ चाहिँ हामीले के जाने हो भने टाढा टाढाबाट केटी बेहुली लिएर आउँदा आठैमा च्याङथाउबाट आउनु पऱ्यो भने राति बासै बसेर पनि आउनुपर्ने हुन्छ हो।
त्यसलाई विवाहसँग किन जोड्या?
त्यसो गरेर आउँदै किन अरे त्यसो भने चोर डाकाहरू बाटामा बेहुली लगाएको सुनहरू लुट्न पिट्न सक्दैनन्, यो जग्गा आएपछि एउटा सिद्धि जाग्छ भन्ने कथा थियो। हजुर अब यो हुने कुरा के हो, हतियार बोकेर त्यो खुकुरी झिकेर नि
हतियार बोकेर गर्थे होइन, खुकुरी बोकेर। अहिले हामी पनि त्यो अभ्यास गरौँ न त।
त्यहीँ पुगिगयो।
पुग्यो
2 बजेपछि त्यहाँ पढाइको गुरुजीहरूले पढ्छन् नि जग्गेमा, बेहुला बेहुलीको कथा, त्यहाँ के के पानी समाउने के के गर्ने हुन्छ नि, हो त्यो गर्दै लाँदा 2 बजेपछि नै हुन्छ। खाँडो जगाउनु थाले सबै निराका मान्छे जम्मै भित्र बाहिर माथि कहाँ जता भए पनि उठिहाल्छन् नि हजुर त्यो खाँडो सुन्न। अनि
त्यो अन्तिममा त्यो केराको थाममा झ्याप्प हान्ने
बाँसको त्यहाँ के छ अब त्यो केराको थाम त्यहाँ गाडिया छ जग्गेमा, त्यो छ कि त्यहाँ बाँसका लिङ्गा पनि हुन्छन् नि, यत्रो लिङ्गा, त्यो लिङ्गालाई हान्नुपर्छ।
बेला भयो नि होइन खाँडो जगाउने।
जगाउँदा भयो, तर हाम्रो कथा अरू पनि धेरै होला नि त।
अरू कथा त्यस पछाडि भन्दा पनि हुन्छ कि
हुन्छ, यसरी खुकुरी बोक्छ, तर यसरी बसेर होइन उभिएर गर्नुपर्छ। बसेर गरौँ कि उभिएर गरौँ? हामी उहाँ त उभिएर हो नि, जग्गेको माझमा आँगनमा हो।
यहाँ कार्यक्रमको प्रकृति बसेरै छ, बसेकैलाई उभिएको सम्झौँ न।
हो। श्री सुरेन्द्र दल वीर विक्रम शाहदेवका सिपाही सुरा औलन्नका पुरा भन्ने हुन्छ त्यो बेला। अहिले चाहिँ हामीले सिपाही सुरा औलन्नका पुरा त्यो बेला चाहिँ। अब अहिले चाहिँ मैले विद्या देवी भण्डारी
भन्दा पनि अहिले रामचन्द्र पौडेल आइसके,
अहिले चाहिँ रामचन्द्र आएका छन्, विद्यादेवी भण्डारीका सिपाही सुरा राष्ट्रपति, पहिलेको राष्ट्र हो, उसको पनि भने मैले खाँडो जगाउँदा।
रामवरण यादव।
अब अहिले आज चाहिँ के भन्नु त, रामचन्द्र पौडेलका सिपाही सुरा औलन्नका पुरा भनौँ है।
त्यही भन्नु भनिदिउँ,
श्री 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 तिन प्रतापी महाराजा मन्त्री सरजङ्ग बहादुर के फौज के फौज में भोट के निकट में कोशी के तीर में लड्न के सुर में चले लश्कर जी धन्य धन्य मंत्री संग्राममय बहादुर राणाजी के वंश के रत्नधीर शमशेर धर्म शरीर के प्रताप पूर्व पश्चिम उत्तर दक्षिण भोट मंगलान दिल्ली किल्ला काङ्गडा लङ्का पलङ्का श्रीलङ्का नागा घोरमुखा देशमा चलते हौँ। कौन कौन पल्टन चले आगे श्री नाथ चले राजा दल कम्पु चले देवीदत्त वज्र बहादुर काली बहादुर महेन्द्र दल राम दल भैरवनाथ जगन्नाथ काली दल ऐसे ऐसे पल्टन चले जर्नेल चले कर्नेल चले कप्तान सुबेदार जमदार हवलदार हुद्दा सिपाही राइफल पल्टन भए तयारी तासा गुर्जा नगर निशान उपर गर्ने नलागे है शत्रु सेना सहभागे जोगा झरीका भोटे हर्किन लागे गोर्खाली जति सर्किन लागे चिनको चिन माचिन पेचिन दक्षिण लाहोर दिल्ली देशा देशा देशाबाट थर्किन लागे सिसा गोली बामगोला उपर बर्सिन लागे शत्रुकी सेना सहभागे कौन कौन केटी चले रामदरी ज्यामदरी कृष्णदरी अलमल्लपरी उष्णपरी सूर्यमती चन्द्रवती विष्णुमाया शिवमाया बागमती सरस्वती लालबदना श्यामबदना कृष्णबदना अरङ्गबदना भीमबदना मदबदना चन्द्रबदना विशाल बदना कमल शोभा ऐसा ऐसा केटी चले तै धरती धकेला परा ठेला बैरीका निकट पहुँचे खेला काँधे बन्दुक तोस्तान झल्के थे कहे कबीर सुनो भाइ साधु कौन कौन तोप चले 8 फन्दी 10 फन्दी 12 फन्दी ऐसा ऐसा तोप चलते हैं लाल झपनीका फौदा लड्किन लागे रामोटी तड्किन लागे जोगा झरीका भोटे हर्किन लागे गोर्खाली जति सर्किन लागे है भले जी भले। त्यसमा है भले जी भले भन्नु पनि पर्छ बेला बेला। है भले जी भले है भले जी भलाना है भले जी भलाना ताजी तुर्की बैला अबला कुन कुन घोडा चले त्यो लडाइँमा ताजी तुर्की बैला अबला खतरुङ्ग सुरुङ्ग मुस्की चिनिया टाँगन ऐसा ऐसा घोडा चलते हैं धरती धकेला पहरा ठेला बैरी निकट पहुँचे खेला काँधे बन्दुक तोस्तान झल्के थे कहे कबीर सुन भाइ साधु। लामो छ छोटै भनौँ है।
अलिअलि लामो भने पनि हुन्छ।
सुन भाइ साधु है भले जी भले है भले जी भलाना सुनिलेउ न हो भाइ मुखिया तम्रै मुलुकमा चलेको बखाना डङ्क ठुलो सुभाषा सुनिन्छ है वारिपट्टि हेर्छु गोटै गोटा बगलीमा छाप्छ सुनका सोठा आकाशमा हेर्छु ताराको थुप्रो अझै मेरो एउटा कविता उब्रियो। त्यो एजिसन भन्ने त्यसको थेग हो। त्यो भनेपछि गाउँका पनि आउँछन् कुदेर सुन्नलाई, कथा सिलुक सुन्नलाई भन्ने कथा गर्दै गर्दै भरे निटेकमा। अनि निटेकमा त्यसको के हुन्छ भने ती फौजलाई जुङ्गा जडीका भोटे हर्किन लागे, गोर्खाली जति सर्किन लागे, चिनको चिन माचिन पेचिन दक्षिण लाहोर दिल्ली देशा देशाबाट थर्किन लागे, सिसा गोली बामगोला उपर बर्सिन लागे, चुप्पी च्याप्सा खुँडा धाल चुप्पी च्याप्सा खुँडा ढाल तरबार खुकुरी उपर बर्सिन लागे भने खुकुरी झिक्ने हो, बर्सिन लागे शत्रु किसाना सहभागे। अनि यही भन्दै भएन लगेर यसमा मानव खुर्सानी छुरी कटारी पत्थर गोली तिर कमानी खुब तबल मार तबल पेस तबल अग्निबान जलबान वायुबान पर्वतबान पत्थरबान लगाते बैरी नछोडे। बैरीलाई गोर्खालीले छोडेनन्, बैरी नछोडे लखेटेर लगे यहाँबाट सिलगढी पुर्याइदिए, बैरी नछोडे। त्यसै समयमा अब अहिले हामीले भन्नुपर्ने अब उँधो गङ्गाको साँध लगाई मानव खुर्सानी छुरी कटारी पत्थर गोली तिर कमानी खुब तबल मार तबल पेस तबल अग्निबान जलबान वायुबान पर्वतबान पत्थरबान लगाते बैरी नछोडे दम धम्की दम नगरा बाजे सब फौज साजे। उँधो गङ्गाको साँध लगाई, यो सक्न आँट्यो हजुर, उँधो गङ्गाको साँध लगाई उँभो माछी नमारी गुजेश्वरी मातासँग जित बाजे मागी राष्ट्रपति रामचन्द्र पौडेलका सिपाही सुरा औलन्नका पुरा 12,000 बैरीलाई यहाँबाट लखेट्दै सिलगढी लगी टिस्टामा लगी टिस्टा कटाई उनीहरूका थाप्लामा खोडाले ठ्याक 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 हानी त्यही टिस्टामा आफ्नो त्यो खुँडा रगत लागेको खुँडालाई लोहासोर ओम नमो नमो ओम नमो नमो लोहासोर गोत्र काशी बक्सत्र भन्ने मन्त्रले खाँडो पखाली आफ्नै नेपालमा आई ठ्याप। हजुर त्यही हो, अलिकति भन्ने है, धेर होइन, अलि
यो त 2-3 घन्टै हुन्छ,
त्यति हुँदैन, आधी घन्टा चाहिँ पुरै लाग्छ।
आधी घन्टा हुन्छ। खाँडो जगाउँदा चाहिँ सुतेका वरपरका सबै आइछ।
होइन त्यो जम्मै त्यो निन्द्राका पनि मान्छे उठ्छन्, त्यो राम्रो लागेर पनि हो। मैले अब यो खाँडाको किताब भने मैले 6 सालमा पढेको हो, 6 सालमा पढेको हो।
तपाईँ जन्ती गएकोमा अथवा घर गाउँले भएको बिहेमा तपाईँभन्दा जान्ने अरू थिएनन् होला खाँडो जगाउने पनि, कि थिए?
एकजना थिए मेरो ओली नै हुँदा दाजुभाइ, ऊ बितिसक्यो बहुत कुरा।
आजकल त यो परम्परा हट्यो नि, छोडे नि।
अब दिउँसोको बिहेमा जगाउँदैन, तैपनि मलाई काठमाडौँ अब यहीँ पनि बिहे पऱ्यो आपस्तमा भने जगाइदिनु भन्छन्। झापामा त धेरै ठाउँ जगाइदिन्छु, जगाउँछु, यस्तै छ। मैले उसको बाबुको पनि जगाएँ, छोराको पनि जगाएँ, नातिको पनि जगाएँ।